ओम श्री साईराम। भगवान श्री सत्य साई बाबाको श्री सत्यम् शिवम् सुन्दरम् नेपाली भाग 1, अनुवादक विनोद प्रसाद धिताल। यो भगवान श्री सत्य साई बाबाको जीवन गाथा सन् 1926 र 1961 सम्म, मूल लेखक एन कस्तुरी, नेपाली अनुवादक विनोद प्रसाद धिताल, प्रकाशक डाक्टर अच्युत प्रसाद धिताल, श्रीमती गीता धिताल। आज हामी यो कन्याकुमारीबाट हिमाचलसम्म यो क्रमशः हामीले वाचन गरिरहेका छौँ। त्यसपछि श्री बाबाले केवल आफ्नो हात हल्लाएर 108 दाना भएको एउटा अति सुन्दर रुद्राक्षको माला उत्पन्न गर्नुभयो। त्यो मालाको निर्माण कौशल उत्कृष्ट रूपको थियो। प्रत्येक दाना सुनको खोलमा जडिएका थिए र साथै सम्पूर्ण दानाहरू सुनको तारमा उनिएका थिए। सबै दानाको बीचमा एउटा ठूलो पाँचमुखे रुद्राक्ष जडिएको थियो। श्री बाबाले यो माला स्वामी शिवानन्द सरस्वतीलाई उपहार दिनुभयो। साथै निकै धेरै विभूति पनि उत्पन्न गर्नुभयो र यसलाई स्वयं उहाँ आफूले नै ती ऋषिको निधारमा लगाइदिनुभयो। साँझमा स्वामी शिवानन्द त्यो अनुपम माला पहिरेर सत्सङ्ग हलभित्र पस्नुहुँदा हरेक व्यक्ति यसको चमक, निर्माण कौशल र यसलाई सृष्टि गर्ने श्री बाबाको चमत्कारपूर्ण कार्य देखेर अत्यन्त प्रभावित भए। अनि स्वामी शिवानन्दले भगवान बाबा र उहाँको सन्देशबारे बोल्नुभयो। उहाँले भगवानको नाम स्मरणको प्रभावोत्पादकबारे सविस्तार वर्णन गर्नुभएर उपचार गर्ने हरेक व्यक्तिले परमेश्वरको नाम नियमित भोजनको रूपमा लिई त्यसको साथमा वैराग्यको एक मात्रा पनि दिनहुँ सेवन गर्नुपर्छ भनी चिकित्सकले झैँ सल्लाह दिनुभयो। श्री बाबाले त्यो बेलुका दिनुभएको प्रवचनमा पनि गङ्गा नै चित्रित गरिन्। उहाँले यसरी भन्न आरम्भ गर्नुभयो, नारामको अर्थ हो पानी। त्यसैले रोबदार रूपले अगाडि प्रवाहित गङ्गा स्वयं नारायण नै हुन्। वास्तवमा पर्वत उपत्यका शिरमाथिको आकाश, जङ्गल, चट्टान अर्थात् सर्वत्र भएका सबै चिजहरू केवल एउटा ईश्वरको नै आविर्भाव हुन्। उहाँले एकोहम बहुश्यामको सङ्कल्प गर्नुभयो र सोही अनुरूप आफ्नो विश्वरूप धारण गर्नुभयो। जस्तो पानी भएको हजारौं भाँडामा एउटै आकाशका सूर्य प्रतिबिम्बित हुन्छन्, त्यसरी नै भक्ति रूपी पानीका भएका हजारौं पात्रहरूमा उही एक परमेश्वर जलजलाकार भएर प्रतिबिम्बित हुन्छन्। भक्तिले मानिसलाई ज्ञानतिर लैजान्छ। त्यो कसरी भने भक्तिले छिटो र सजिलो रूपमा परमेश्वर सबै कुरामा अन्तर्निहित हुनुहुन्छ भन्ने कुरा स्पष्ट पारिदिन्छ। अनि उही एक परमेश्वर मात्रै रहेछन् भन्ने ज्ञान हुन जान्छ। श्री बाबाका भाषणहरू र बातचित यस्तो असाधारण र गहन विज्ञताले भरिएको थियो कि भोलिपल्ट नै वरिष्ठ महन्तहरू र ब्रह्मचारीहरू श्री बाबाको वासस्थानमा आएर आफ्ना शङ्का निवारण गर्नको लागि एकपछि अर्को गरी अनेकौं प्रश्नहरूको वर्षा गरे। ती प्रश्नहरू विभिन्न थरी विषयवस्तुमाथि विस्तारित थिए। उदाहरणार्थ जीवन चक्रमा प्रकृति धर्मको स्थिति, परमार्थ धर्मको स्थिति र कर्तव्य धर्मको स्थिति, शून्यम र पूर्णमको स्वरूप विग्रह आराधना अर्थात् सगुण मूर्तिको आराधनाका सीमाहरू र त्यसको प्रभावोत्पादकता र विभिन्न आत्माहरूको अस्तित्व, भगवत सङ्कल्पले भगवानको इच्छा मात्रले काम गर्ने तरिका इत्यादि। स्वयं स्वामी शिवानन्दको पनि उहाँ आश्रममा रहन्जेलसम्म हरेक बेलुका दुईजनाको भेट हुनासाथ श्री बाबासँग घन्टौँ घन्टा लामो छलफल चल्दथ्यो। श्री बाबाले खास गरेर स्वामीको स्वास्थ्य उन्नतिको लागि विभूति र फलहरू उत्पन्न गर्नुभई उहाँलाई दिनुभयो। त्यसैको परिणाम स्वरूप स्वामी प्रतिदिन झन झन बढी स्वस्थ हुँदै गएको देखिन थालेथे। यसैको सिलसिलामा श्री बाबाले एक दिन आफ्नो हातमा गङ्गाजल लिनुभयो। लौ हेर, त्यो जल त गुलियो बास्ना आउने अमृत बन्न पुग्यो। अनि श्री बाबाले त्यसलाई औषधिको रूपमा खान स्वामी शिवानन्दलाई दिनुभयो। यी सबै कुराले गर्दा श्री बाबाले आश्रम छोड्न हुने दिनमा स्वामी शिवानन्दले उत्साहपूर्वक स्वयं आश्रमका विभिन्न शाखाहरू भर्याङका खुड्किलाहरू चढ्दै ओर्लदै गरी देखाए। यो कुराले आश्रमका धेरै व्यक्तिहरूलाई खुसी लाग्दो आश्चर्यमा पार्यो, किनभने श्री बाबा आश्रममा पुग्नु भएको दिनमा र केही दिन पछिसम्म पनि ती स्वामी गुडाउने कुर्सीमा राखेर घुमाउने गरिन्थे। 26 जुलाईको दिन शिवानन्द आश्रमका भक्तहरू र आश्रमवासीहरूको लागि बडो रमाइलो सम्झनाले भरिभराउ भएको हुन थियो। त्यसो हुनको कारण के थियो भने त्यस दिनमा शान्त बिहान बिताउन श्री बाबा एउटा बसमा चढ्नुभयो र गङ्गाको किनारे किनार गढवालकी रानीको दरबार भवनमा पुग्न अगाडि बढ्नुभयो। अगाडि बढ्दै जाँदाका सम्पूर्ण दृश्य साँच्ची नै चकचकीपूर्ण थिए। पर्वतहरूका बीच बीचमा कतै कतै कसैले आत्मासँग सङ्घर्ष गरिरहेको कुरा जनाउने गेरुवा झन्डा भएको एउटा शून्य झुपडी देखिन्थ्यो भने कतै कसैले प्राकृतिक तत्त्वसँग त्यसरी नै सङ्घर्ष गरेको स्पष्ट पार्ने सानो टुक्रा आबादी जमिन देखिन्थ्यो। अकस्मात सडक स्वाट्ट घुम्न पुगेर बस एउटा कलात्मक सानो बङ्गलाको अगाडि रोकियो। त्यो बङ्गला गङ्गाजीको छेउमै राम्रोसँग हेरविचार गरेर राखिएको एउटा बगैँचाको बीचमा जडिएको एउटा रत्न जस्तै देखिन्थ्यो। श्री बाबाले फलले लटरम्म भरिएको एउटा जाम्बुको रुख देख्नुभयो र उहाँ आफैले सन्त अब्बेयारको मुरुगा देवताले झैँ ती फलहरू टिपेर आफूसँग जाने टोलीका सदस्यहरूलाई बाँडिदिनुभयो। त्यसपछि उहाँ गङ्गाजीको किनाराको एउटा रुखमुनि बस्नुभयो। यस्तैमा केही व्यक्तिहरूले उहाँसँग आफूलाई अप्ठ्यारो परिरहेका केही प्रश्नहरू सोध्न थाले। ती प्रश्नहरू उपनिषदभित्रका शिक्षाहरू र तिनीहरूको आधुनिक समयमा हुने उपयोगिताबारे थिए। यसमा श्री बाबाले तिनीहरू बाटो देखाउने सूचना स्तम्भ जस्ता मात्र हुन्। बाटोले देखाएको अन्तिम लक्ष्यमा पुग्न, आनन्दको अनुभव गर्न आफूले त्यो बाटो हिँडेर पार गर्नै पर्छ भन्नुभयो। तिनै प्रश्नको सिलसिलामा एउटा प्रश्न स्वर्ग र नर्कबारे पनि थियो। त्यसमा श्री बाबाले स्वर्ग र नर्क यही संसारमै रहेको छ भन्नुभयो। प्रश्नकर्ता सन्यासीहरूले आत्मसाक्षात्कार र परम तत्त्वको ज्ञान हुने अवस्थामा माया हराएर जाने बारे पनि सोधे। फर्किँदाखेरि यी बाबाले बसलाई धमिलो अक्षरमा वशिष्ठ गुफा लेखेको बोर्ड टाँगिएको ठाउँमा अड्याउन लगाउनु भयो। अनि उहाँ सिधै हुत्ती ओह्रालो हुँदै नदीको किनारमा ओर्लिन अगाडि बढ्नुभयो। उहाँ त्यस्तो बाटो जानुहुँदा पनि मानव त्यहाँ धेरै पटक अगाडि जानुभएको थियो भने जस्तै गरी हिँड्दै हुनुहुन्थ्यो। साथै त्यो गुफामा बस्ने व्यक्तिसँग भेट्ने वचनबद्धताको जानकारी उहाँलाई पुरै थियो भने गरी अगाडि बढ्नुभयो। गुफाको नजिकै गङ्गाजीको चौडा रूपमा आफ्नो वक्र गति लिएकी छिन्। अनि त्यसको नजिकै एउटा सानो खोलाले गङ्गाजीभित्र जल उपहार समर्पण गरेको दृश्य निकै आकर्षणयुक्त देखा पर्छ। त्यो वशिष्ठ गुफा नामले एउटा पवित्रता बोकेको छ आफूमा, किनभने अतीतमा त्यहाँ धेरै ठुला ठुला एकान्तवासीहरू र साधुहरूले तपस्या गरेर त्यसलाई पवित्र गराइसकिएको छ। त्यो गुफामा यस बखत 30 वर्ष अघिदेखि रामकृष्ण सम्प्रदायका स्वामी ब्रह्मानन्दका चेला स्वामी पुरुषोत्तमानन्द श्री रामकृष्णका अर्का खास आफ्नै चेला महापुरुषजी भन्नेसँग नै सन्यासको दीक्षा लिएर बसेका थिए। अहिले मानव उनी पनि श्री बाबाकै आश गरेर बसेका थिए भने जस्तै गरी श्री बाबालाई स्वागत गरे। तिनी 70 वर्षभन्दा बढीकै बुढा थिए र उनले आफ्नो अधिकांश जीवन ज्यादै नै कठोर रूपको तपस्यामा र शास्त्रहरूको अध्ययनमा बिताएका थिए। तिनको अनुहारमा आध्यात्मिक आनन्दको वास्तविक कान्ति थियो। श्री परमेश्वरका महिमाको अलिकति मात्र उल्लेखले पनि उनलाई समाधिमा पुर्याइहाल्थ्यो। उनी 27 वर्षको जीवन हुँदाखेरि ब्रह्मानन्दजीले कन्याकुमारीमा उनको हत्केला हेरेर उनी एउटा गुफामा बसेर परमेश्वरको चिन्तन गरिरहनेछन् भन्ने भविष्यवाणी गरेका थिए। श्री बाबाले स्वामी पुरुषोत्तमानन्दलाई उनले पहिले त्यही गुफामा आउँदाको बेला सहनु परेका कडा कष्टहरू जस्तै त्यसबेला त्यहाँ हुने चितुवा, गोमन सर्पको जगजगी, ऋषिकेश पुग्नको लागि गर्नु परेको 3 दिनको लामो पैदल यात्रा अनि नुन र सलाईको लागि गर्नु परेको निराश लाग्दो सङ्घर्ष आदिको सम्झना गराइदिनु भयो। उहाँले त्यहाँ उनलाई केवल दिव्य अनुग्रहद्वारा मद्दत भएको कुराबारे पनि बताउनुभयो। श्री बाबाको सो गुफामा हेर्न जाने काम आकाशमा मेघको घरघराहट र आफूसँग साथमा हुन जाने केही व्यक्तिहरूको असन्तोषको फतफताहटको बावजुद भोलिपल्ट बेलुका पनि दोहोरियो। तर आकाशको घरघराहट मत्थरियो, असन्तोषले फतफताउनेहरू पनि लुत्रुक्क परे। श्री बाबाको दिव्य अनुग्रहले आकाश स्वच्छ भयो र वर्षा रोकियो। श्री बाबा स्वयंले त्यो दिन वशिष्ठ गुफामा धेरै भजनहरू गाउनुभयो। त्यसबेला स्वामी पुरुषोत्तमानन्द सेवा गर्ने स्वामीहरूमध्येका एकजनाले श्री बाबामा त्यागराजको एउटा गीत गाउनु हुन अनुरोध गर्दा श्री बाबाले अनुग्रहपूर्वक ती स्वामीलाई त्यागराजका कीर्तिका गीतहरूमध्ये उनलाई कुन चाहिँ सुन्ने बढी इच्छा छ भनेर सोध्नुभयो। ती स्वामी कालिकानन्दले उनलाई श्री रघुवर सुगुणालय भन्ने गाना सुन्न ज्यादै इच्छा भएको कुरा बताए। श्री बाबाले तिनको आनन्दको लागि नै त्यो गीत गाउनुभयो। कसैले पनि श्री बाबाबाट त्यो गीत पहिले गाउनुभएको सुनेको थिएनन्। त्यसैले यो हाम्रो लागि आशा गरेको भन्दा परको सौभाग्यको कुरा हुन पुगेको थियो। त्यसको लागि हामी स्वामी कालिकानन्दलाई धन्यवाद दियौँ। स्वामी कालिकानन्द धेरै वर्षदेखि पुरानो पेटको सुलबाट कष्ट भोगिरहेका छन् भन्ने कुरा सुन्नु भएर श्री बाबाले तिनलाई शून्यबाट आएको केही मिश्री दिनुभयो। साथै भोजन आदिबारे पनि शिक्षा दिनुभयो अनि स्वामी पुरुषोत्तमानन्दलाई पनि एकाएक श्री बाबाको कर कमलमा प्रादुर्भाव भएको चम्कदो स्फटिकको दानाको एउटा जपमाला दिनुभयो। त्यस दिन साँझ श्री बाबाले स्वामी पुरुषोत्तमानन्दलाई कृपा गर्नुभएको दिव्य दृश्य अझै बढी रहस्यमय र महत्त्वपूर्ण थियो। धेरै पहिले इस्वी सन् 1918मा नै स्वामी पुरुषोत्तमानन्दले आफ्ना गुरुलाई यस्तो लेखेका थिए, सम्पूर्ण कुरा मिथ्या हो र त्यसैले म आफू नै सत्य वस्तुसँग साक्षात्कार नभइन्जेल सन्तुष्ट भएर रहनै सक्दिनँ। अतीतदेखि नै उनको सत्यसँगको समर्पितता बुझ्नुभएको श्री बाबाले उनीप्रति कृपा राख्नुहुँदै त्यहाँका हरेक व्यक्तिलाई गुफाबाट बाहिर पठाउनुभयो अनि श्री बाबा र ती ऋषि पुरुषोत्तमानन्द अझ भित्री कोठामा पस्नुभयो। वेङ्कटगिरी दिव्य जीवन सङ्घका अध्यक्ष श्री सुबार मिया गुफाको बाहिर उनले के देखे भन्ने कुरा यसरी वर्णन गर्दछन्। अहिलेसम्म पनि त्यो चित्र मेरो स्मृतिमा चित्रित भएकै छ। म गुफाको प्रवेशद्वारको नजिकै उभिरहेको थिएँ, त्यसैले मैले भित्र घटिरहेको कुरा देख्न सकेँ। श्री बाबाले आफ्नो शिर स्वामी पुरुषोत्तमानन्दको काखमा राखेर लेट्नुभयो। अकस्मात उहाँको श्री बाबाको सारा शरीर दिव्य प्रभावमा डुबेको जस्तो तेजोमयी भई प्रज्वलित देखियो अनि शिर, मुख र मुहार आदि सामान्य आकारभन्दा धेरै नै ठुलो रूपमा बढेको देखियो। प्रभा प्रकाशका किरणहरू उहाँको मुहारबाट प्रकट भइरहेका थिए। म एउटा विचित्र र अवर्णनीय हर्षले अभिभूत हुन गएँ। त्यसबेला रातको लगभग 10 बजेको थियो। पछि त्यो दिव्य दर्शनको रहस्य बुझ्न जोड गर्दा श्री बाबाले हामीहरूलाई त्यो ज्योति पद्मनाभको दिव्य दर्शन थियो भन्नुभयो। श्री बाबाको कस्तो महान करुणा, स्वामी पुरुषोत्तमानन्दको कस्तो अगाध सौभाग्य। स्वामी पुरुषोत्तमानन्द सन् 1961 को शिवरात्रिको दिनमा लिङ्गोद्भव मुहूर्त अर्थात् श्री बाबाको मुखबाट शिवलिङ्ग पैदा हुने मुहूर्तमा परमधाम भए। ओम श्री साई राम।